हेलो, नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। साथीहरू, आज हामी अनुहारमा भएको चाया पोतोका लागि सल्युसन लिएर आएका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। यदि आज मात्र हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला एउटा आलु लिने, यसको बाहिरको बोक्रालाई फालिदिने र यसको पेस्ट बनाउने। मिक्सचरमा पिस्न पनि सकिन्छ अथवा यसै गरी कोरेसोको सहायताले पनि यहाँहरूले यसलाई पेस्ट बनाउन सक्नुहुन्छ। यसरी आलुको जुस निकाल्ने र यो जुसलाई केही बेर यत्तिकै छोडिदिने। यसै गरी अर्को यहाँ मैले काँक्रा लिएँ, यसलाई पनि हामीले यसरी नै जुस निकाल्न सकिन्छ। जुस निकाल्ने। अब यो आलुको जुस छ जुन र काँक्राको जुस रेडी भयो। 2 चम्चा आलुको जुस लिने, 2 चम्चा काँक्राको जुस लिने र 3-4 थोपा कागती लिने। थोरै जस्तै आधी चिम्टी जति हामीले कपुर राख्ने यसमा र एक सानो चम्चाले 1 चम्चा बदामको तेल राख्ने र 1 चम्चा एलोभेरा जेल राख्ने। यिनीहरूलाई मजाले यसरी फिट्ने, मिक्स गर्ने। यस तयार भएको फेस जुसलाई हामीले एउटा कन्टेनरमा राख्ने र दिनमा बिहान र बेलुका 2 पटक हामीले लगाउने। यसरी कटनको सहायताले चाया पोतो या अन्य दागहरू भएको ठाउँमा हामीले लगाउन सकिन्छ र 1 घन्टा पछाडि पखालिदिने। त्यसै गरी हामीले टोनर बनाउन सक्छौँ। आलुको जुस राख्ने, काँक्राको जुस राख्ने, बराबर भाग मिसाउने, यसमा 1 चम्चा कागतीको जुस राख्ने र मजाले मिक्स गर्ने, एउटा कन्टेनरमा राख्ने, फ्रिजमा राख्ने, 4-5 दिनसम्म हामीले प्रयोग गर्न सकिन्छ। यसरी हामीले टोनरको रूपमा यसलाई प्रयोग गर्ने। अर्को एउटा तरिका जुन इम्पोर्टेन्ट छ, आलुको जुस केही बेर राखिसके पछाडि जुसलाई अर्को भाँडोमा खन्याउने र कचौराको फेदमा यो क्रिमी भाग रहेको हुन्छ, यो भागमा हामीले आधा चम्चा बदामको तेल अथवा भिटामिन ई राख्ने, यसलाई मजाले मिक्स गर्ने र एउटा कन्टेनरमा राख्ने। यो आलुको क्रिम हाम्रो स्किन पिगमेन्टेसनको लागि अत्यन्तै उपयोगी छ र लाभदायक हुन्छ। हामीले यसलाई चाहिँ दैनिक रूपमा बेलुका सुत्नु अघि प्रयोग गर्नुपर्ने हुन्छ र हामीले जुन भागमा दागहरू छ, पोतोहरू छ, चायाहरू प्रब्लमहरू छ, त्यसमा सर्कुलर रूपमा गोलो गोलो गरी मसाज गरी लगाउने र बिहान उठिसके पछाडि मात्र हामीले पखाल्ने। यो तरिका 15 दिनसम्म यहाँहरूले गर्नुभयो भने यहाँहरूमा भएको चाया, यहाँहरूमा भएको पोतो केही मात्रामा यहाँहरूले रिजल्ट पाउन सक्नुहुनेछ र यो प्रक्रिया यहाँहरूले कन्टिन्यू 3 महिनासम्म गर्नुपर्ने हुन्छ। अब म यहाँहरूलाई आलुको फेसियल कसरी गर्ने यो बताउँछु। यदि तपाईलाई पिगमेन्टेसनको समस्या छ भने तपाईले अनिवार्य रूपमा हप्ताको एक पटक आलुको फेसियल गर्नुपर्ने हुन्छ, जसको कारण तपाईको छिट्टो रिजल्ट आउनेछ। यहाँ म फेस प्याक बनाउँदैछु, जसमा थोरै 1 चिम्टी कपुरको धुलो राख्ने, 2 चम्चा आलुको जुस राख्ने अनि त्यसमा थोरै 1 चिम्टी जति बेसारको धुलो राख्ने, त्यसमा 2 चम्चा बेसनको पाउडर मिसाउने र 3-4 थोपा कागतीको जुस राखी मजाले मिक्स गर्ने। यहाँ फेसियलको सम्पूर्ण सामानहरू रेडी भइसकेको छ साथीहरू। अब फेसियल गर्न सुरु गर्ने। आलु र काँक्राको जुसले फेसलाई यसरी क्लिन गर्ने सुरुमा, त्यसपछि आलुको क्रिम लगाउने र मसाज गर्ने। यदि मसाज गर्दा यो क्रिम ड्राई भयो भने हामीले बनाएको स्किन टोनर यसमा प्रयोग गर्न सक्छौँ। टोनर लगाएर यसरी मजाले मसाज गर्ने, मजाले मसाज गर्ने। त्यस पछाडि जब मसाज गरिसकिन्छ त्यसमा नपखालिकन, फेस नधोइकन हामीले फेस प्याकको प्रयोग गर्ने। फेस प्याक लगाएको 20 मिनटमा हल्का पानी राखी मसाज गर्दै पखाल्ने। त्यस पछाडि हामीले मोइस्चराइजर क्रिमको प्रयोग गर्ने। यो फेसियल गरेको 2 दिनसम्म यहाँहरूले कुनै पनि किसिमको फेसवासहरू प्रयोग नगर्नुहोला। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। यहाँहरूको जीवन स्वस्थ रहोस्, सुन्दर रहोस्।